डीएसटिभी हेर्नुभएको दर्शकवृन्दलाई नमस्ते। आज तपाईँहरूसँग, तपाईँहरूको घरमा अलिकति तपाईँहरूको टिभीमा मेरो बोल्ने आज कारण चाहिँ, मुख्य कारण चाहिँ जुन चाहिँ हामी दिल्लीमा 3 दिन हुनुहुन्थ्यो, दिल्लीमा 3 दिन हामी गएको थियौँ। त्यो 3 दिनमा हाम्रो कतिवटा यहाँ अप्रिय घटनाहरू दार्जिलिङमा भयो भनेर हामीले त्यहीँबाट सुन्नु पायो। अनि हिजो मात्रै बेलुका दिल्लीबाट फर्किँदा म निम्की डाँडामा रोकिकन उहाँको बासिन्दाहरूसँग, गाउँलेहरूसँग बातचित गरेँ। अनि जुन चाहिँ राजु भाइ हाम्रो लेबोङ भ्यालीको कन्भेनरको घर पनि जुन चाहिँ तोडफोड भएको थियो, यो दुईटा घटना चाहिँ एकदमै सिमिलर छ, एउटै ग्रुपको मान्छेहरूले गरेको हो। किनभने राजुको घरमा जुन चाहिँ प्रकारको नाकाबन्दी लगाएर मुख छोपिकन 10-12 जना गएको थियो, त्यही मान्छेहरू नै तपाईँको नोमनलाई खोज्दै हाम्रो काउन्सिलर जो नोमन हुनुहुन्छ, गोजामोमो 1को, उहाँहरूको घरमा गएर बोजूहरू, बाजेहरू, आमा बाउ, नानीहरूलाई धम्काएर, होइन, जुन चाहिँ राजुको घरमा पनि त्यहाँ धम्काएर उहाँको श्रीमती मसँग दार्जिलिङमा उहाँ हुनुहुन्थ्यो, म दिल्लीमा थिएँ, बातचित गरेर पुरा रुयो फोनमा। उहाँको सानो नानी पनि बिहोस भएर, बिहोस थियो त्यति बेला मलाई फोन गरेर रुँदै गुहार माग्यो। यो खाले जुन चाहिँ घटना हुँदैछ दार्जिलिङमा, यो जनताले, साधारण जनताले बुझ्छ यो कहाँबाट हुँदैछ, के कारण हुँदैछ, होइन। अनि यहाँ दार्जिलिङमा जुन चाहिँ यो निम्की डाँडामा भयो, यो आतङ्क फैलाउने, उहाँहरूको यो क्लियर कट छ, आतङ्क जसले फैलाउँछ, डर जसले दिन्छ, उनीहरू चाहिँ आतङ्कवादी भन्छ। टेरर जसले चाहिँ घर घरमा गएर टेरर गर्छ, उनीहरूलाई टेररिस्ट भन्छ। यस्तो कार्य गर्ने मान्छेहरू जो चाहिँ मुख बन्द गरिकन 6, 7, 8, 10 जना गएर बाजेहरूलाई, बोजूहरूलाई, गाउँको साधारण जनतालाई, नानीहरूलाई धम्काउने, एकदमै यो चाहिँ हाम्रोबाट, जीएनएलएफ पार्टीबाट घोर विरोध गर्छौँ। अनि हामी जनता जुन चाहिँ वार्ड वार्डमा बासिन्दाहरूलाई भन्छौँ, यस्तो मान्छेहरूसँग चाहिँ तपाईँहरू रेडी प्रिपेयर हुनुहोस्। यिनीहरू डर छेरुवा हो। 10-15 जना मुख बन्द गरेर आउनेहरू डर छेरुवा हो। यिनीहरूलाई चाहिँ दुवैजनालाई, तिनैजनालाई पक्रिनु सक्यो भने यिनीहरू को रहेछ, के रहेछ, सबैले चिन्नु पाऊ यिनीहरूलाई, जो चाहिँ हाम्रो जनतालाई, जो चाहिँ दार्जिलिङको सिटिजन्सलाई धम्काइरहेको छ। यो खाले चाहिँ पुलिस प्रशासनले पनि छिटोभन्दा छिटो जुन चाहिँ नामहरू एफआइआर लेखेको छ, डेली नै एफआइआर हुँदैछ, एफआइआरहरू थुप्रिसक्यो। यो एफआइआरहरूमा पनि तपाईँहरूले एक्सन चाहिँ लानुपर्छ, कार्यवाही चाहिँ हुनुपर्छ भन्ने जीएनएलएफको माग छ। किनभने यो एफआइआरहरूमा पुलिसले पनि कार्यवाही गरेन भने हामी एउटा पोलिटिकल पार्टी हो, हामीले पनि कतिवटा, होइन, डेमोक्रेटिक पिसफुल स्टेप हामीले उठाउनु बाध्य हुन्छ। अनि यो उठाउनु पर्यो भने फेरि जनसाधारणलाई, होइन, समस्या पर्छ, कठिन समस्या आउँछ। सो हामीले आह्वान गर्दैछौँ पोलिटिकल पार्टीहरू, तपाईँहरू नै हो, गोजामोमो 2, विनय दाजु, अनित थापा, अनित थापा त झन् धेरै, अनित थापा दाजुले भन्छ, होइन, यो घर जलाउने, घर भत्ताभुङ्गे बनाउने, सामाजिक बहिष्कार गर्ने, यस्तो सबै बन्द हुन्छ भनेर उहाँले भनिरहनुहुन्छ। तर आजसम्म हामीले देखेको छैन। धन्न यो पालि जनसाधारणले हामीलाई आशिष दिएर जिताउनु भयो तपाईँहरूले। हामी नजितेको भए, यिनीहरू नै जितेको भए यिनीहरूले दार्जिलिङमा शान्ति ल्याउँथ्यो? उनीहरूले नै ठुल्ठुलो डिनर अर्गनाइज गर्छ ठुल्ठुलो होटेलमा। म दार्जिलिङलाई साह्रै मन पराउँछु भनेर एउटा थिम। यही खाले तपाईँहरूले दार्जिलिङलाई मन पराउनुहुन्छ, यही खाले माया देखाउनु हुनुहुन्छ दार्जिलिङको सिटिजन्सलाई।
अनि यो प्रश्न गर्दाखेरि पनि म के भन्नु चाहन्छु भन्दाखेरि, वार्डमा कुनै पनि आउँदो दिन यो बन्द हुनुपर्छ, तर कुनै पनि आउँदो दिन यस्तो भयो भने पुलिसको 100 नम्बर छ। अनि मेरो नम्बर चाहिँ 9475509490। मलाई वाट्सएप गरिदिनुहोस्। तपाईँहरूको यो 17 जना, 18 जना कमिसनरहरू जो आजको दिनमा अन्डरग्राउन्ड बसिरहेको छ, उहाँहरूको घरमा पनि यस्तो खाले दग्दी, यस्तो खाले डर देखाउने हुन्छ। तपाईँहरूले मलाई नाम पठाइदिनुहोस्, म स्वयं थाना गएर यिनीहरूको खिलाफमा म एफआइआर दर्ज गर्छु। अनि यो जुन चाहिँ टेरोरिजम टाइपको हुँदैछ, यो विगतको दिनमा 2007-8मा पनि भएको थियो, तर आजको दिनमा यो बन्द हुनुपर्छ। दार्जिलिङको मान्छे तपाईँहरूसँग डराउँदैन। There is no more fear in Darjeeling. तपाईँहरूले यसरी धम्कायो भने तपाईँहरूको अझै भोट बिग्रेर जान्छ। भोटकोदेखि आजसम्म तपाईँहरूको 20-30 हजार अझै कम्ती भएको छ, म लेखेर दिन्छु। किनभने जनताले बुझिसकेको छ तपाईँहरूले के चाहिँ गर्नु खोजेको भनेर। यहाँ त सबै उल्टा पुल्टा भइरहेको छ। जित्ने दलहरू चाहिँ शान्ति कायम, होइन, विजय जुलुस पनि हामीले समय लिएर मनाऔँ, अर्कालाई खुच्चिङ नगरौँ। सोच विचार चाहिँ हाम्रो त्यस्तो, त्यहाँको सोच विचार चाहिँ धम्काउने, नसै नसा भएर ठुल्ठुलो बात गर्ने प्रेसमा, के हो यो सबै, होइन? अनि उहाँहरूले भन्नुहुन्छ इलेक्सन हारेर हामी number 1 party, single largest party। Sharda राईज्यू यहाँको भोटमा उठ्दाखेरि उहाँले 45,000 जस्तो पाएको थियो। अहिले तृणमूल र जिटिए भएर 41 कि 42,000 पायो। अन्त नम्बर 1 पार्टी चाहिँ कसरी भयो? तृणमूलले पहिला 45,000 पाएको, आजको दिनमा 41,000 तृणमूल र गोजामुमो गठबन्धन भएर पायो। सो तृणमूलको भोट चाहिँ छैन त्यसो भए? नम्बर 1 पार्टी चाहिँ कसरी भयो? भाइचुङ भुटियाको टाइममा पनि तृणमूलले 1 लाख, झन्डै 1 लाख भोट पाएको थियो। अन्त त्यो टिएमसी, यो टिएमसीले पनि बुझ्नुपर्छ, टिएमसीले पनि बुझ्नुपर्छ। त्यत्रो खट्नु भयो त। हामीले पहिला हाम्रो जिएनएलएफमै हुनुहुन्थ्यो खवास सर, खट्नु भयो त टिएमसीको लागि। राजेन मुखिया सर टिएमसीको लागि खट्नु भयो त। अन्त अहिले चाहिँ भन्दैछ यो सबै चाहिँ टिएमसीको भोट होइन, हाम्रो भोट हो, हामी चाहिँ नम्बर 1 पार्टी। यस्तो पनि कहिले हुन्छ? अनि मलाई मेरो फोन जहिले पनि अन हुन्छ। यस्तो कसले धम्कायो भने, यस्तो गुन्डाहरू को आयो भने 9475509490 यहाँ फोन गर्नुहोस्। मेरो फोन नम्बर सधैँ अन हुन्छ। म एक्लै भए पनि म आइपुग्छु त्यहाँ, मोटर बाइकमा एक्लै भए पनि म आइपुग्छु। यो बुलिजहरूसँग, यस्तो मान्छेलाई बुलिज भन्छ, यिनीहरूसँग डराउनु, जति डरायो जति यिनीहरू मच्ची मच्ची गर्छ। यो चाहिँ बन्द हुनुपर्छ। दार्जिलिङको मान्छे तपाईँहरूसँग डराउँदैन, देखिसकेको छ तपाईँहरूको कस्तो छ भनेर हामीले देखिसकेको छ। अब हामी दिल्ली जाँदाखेरि कतिजनाले भन्यो, यहाँ चाहिँ गोर्खाल्यान्ड माग्नुपर्छ। अब यिनीहरूले गोर्खाल्यान्डको नाममा भोट मागेको छ, गोर्खाल्यान्ड माग्नुपर्छ। होइन, सरी, गोर्खाल्यान्ड त छँदैछ, हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ। त्यसमा गोर्खाल्यान्ड पनि छ, त्यसमा युनियन टेरिटरी पनि छ, त्यसमा सिक्स सेड्युल पनि छ। तर हामीले भनेको छ क्लियरली, हामीले दुईटा कुरा गरेको छैनौँ, डबल टक गरेको छैनौँ। हामीले क्लियरली भोट माग्नु जाँदाखेरि हामीले भनेको छौँ कि हामीलाई तपाईँहरूले जिताउनु भयो भने हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि काम गर्छौँ, जिटिए रद्द गर्नु काम गर्छौँ भनेर हामी कुरा गर्दैछौँ। उहाँहरूले गोर्खाल्यान्ड त भन्दैछ, तर सबसे ठुलो बाधा गोर्खाल्यान्डको लागि त जिटिए हो नि त। जिटिएमा बसी बसी गोर्खाल्यान्ड माग्नु भन्यो भने चाहिँ यो चाहिँ कुन चाहिँ खाले उनीहरूको पोलिसी हो? यो पोलिसी नै गल्ती पोलिसी भइसकेको छ। जिटिएमा बसिकन गोर्खाल्यान्ड माग्नु, हामी त जिटिए रद्द गर, जिटिए रद्द नगरिन्जेलसम्म permanent political solution not lesser than Sixth Schedule, यसको बातै हुँदैन।
सो हामी त त्यसमा लागिसकेको छौँ। उहाँहरूले मात्रै घरि डेभलपमेन्ट भन्छ, भोट हारेपछि चाहिँ हामी अब गोर्खाल्यान्डको लागि चाहिँ हामी चाहिँ ज्यान दिन्छ भनेर आउँछ। अनि अर्को कुरा यो पनि छ, हामी चाहिँ जेल बस्यो, हामी चाहिँ 105 दिनमा खट्यो। के को कारणमा जेल बस्यो, आज हामीलाई सबै सार्वजनिक छ। के को लागि जेल बस्यो, कुन चाहिँ मर्डर केसको लागि जेल बस्यो, सबैजनालाई सार्वजनिक छ, होइन? तर यो 105 दिनमा जीएनएलएफले बहुत गर्यो, आफ्नो हिसाबमा जीएनएलएफले काम गर्यो। तर जीएनएलएफले, मेरो पार्टीले काम गर्दा गर्दा त्यति बेला मलाई भन्नुभएको तपाईँहरूले, किनभने यिनीहरू चाहिँ बाहिर जाने मान्छेहरू चाहिँ आजको दिन चाहिँ जातिको कुरा गर्दैछ। हेर्नुहोस्, हामी पार्टीमा नहुँदाखेरि पनि 105 दिनको आन्दोलनमा सिलगढीमा हाम्रो इनिसिएटिभ भन्ने दार्जिलिङ इनिसिएटिभ छ, त्यहाँ हाम्रो अरविन्द भाइ मिरिकको छ, समीर शर्मा छ, लिपोक जमिर भन्ने छ, स्वयं मेरो आफ्नो श्रीमती नम्रता, श्रद्धा बहिनी, श्वेता बहिनी, हाम्रो यो ठुलो अर्गनाइजेसन छ। अनि यो अर्गनाइजेसनमा हामी 20-25 दिन हामी पर्ख्यौँ। तपाईँ विनय दाजुले त्यो वाट्सएपमा दार्जिलिङ पहाड बन्द गर्दाखेरि 20-25 दिन हामी पर्ख्यौँ चुप लाएर, साधारण सिटिजन भएर। तर 25 दिनदेखि उता जाँदाखेरि चाहिँ कमान बस्तीमा प्रब्लम हुनु थाल्यो, सौदापातको प्रब्लम हुनु थाल्दाखेरि हामीले दार्जिलिङ इनिसिएटिभ र हाम्रो ग्लोबल सिटिजन्स एउटा हाम्रो युनिटी भएको मान्छेहरूले हामीले झन्डै 14,000 जना व्यक्तिहरूलाई, परिवारहरूलाई हामीले खाना पुर्याउनु, रासन पुर्याउनु सक्यौँ। 8 किलो चामल, आधी किलो तेल, आधी किलो दाल, यो सबै काम हामीले गरेको, किनभने हामी चाहिँ जाति प्रेमी अनि हाम्रो दार्जिलिङ पहाड प्रेमी, मिरिक, कालिम्पोङ, खरसाङ, यो सुकिया एरिया हामीले 14,000 घरमा हामीले यो पुर्याउनु सक्यौँ। अनि हामीले के सुन्नु पायौँ त्यहाँ? मेरो वाइफ स्वयं जान्थ्यो पिकअप ट्रकमा, मैले पनि दुईचोटि त हामीलाई सिलगढीमा साह्रो परेको थियो। हाम्रो रासन पानी तपाईँहरूकै सहयोगी टिएमसीले रोकेको थियो हाम्रो खाना, साधारण जनताको खाना। त्यहाँ ट्रकहरूलाई तोडफोड गर्थ्यो, हाम्रो ट्रक पनि तोडफोड गर्नु ट्राई गर्यो। कतिचोटि हामी दार्जिलिङ मोडबाट निक्ल्यो, कतिचोटि पानीघट्टाबाट निक्ल्यो, हामीलाई त्यहाँ रासन हाल्नु पनि दिन्थेन, धम्की दिन्थ्यो। त्यो सबै हामीले गर्यौँ, अन्त देखायौँ पनि। कुन चाहिँ पोलिटिकल दलले 30-30 लाख रुपियाँको रासन कसले पनि बाँडेन होला, तर हामी आम जनता भएर सोसल वर्क गरेर त्यति बेला हामी गर्यौँ। हामीलाई नभन्नुहोस् हामी कहाँ थियौँ, हामी यहीँ थियौँ। हामी जातिको निम्तिको लागि हामी काम गर्दै थियौँ। हेडन हलमा हामीले रासन निकालेर प्याकेट प्याकेटमा गरेर भोलिपल्ट हामी रासन बाँड्नु जान्थ्यौँ। अनि त्यति बेला तपाईँहरूकै आज पार्टीमा छ एक दुईजना व्यक्ति, डीके प्रधानै हो यो एउटा व्यक्ति, जसले चाहिँ हाम्रो ग्लेनिसको बुहारीले त्यहाँ रासन बाँड्दैछ, त्यो चाहिँ बन्द गर्नुपर्छ भनेर उनीहरूले पर्मिसन पनि दिनु एक दिन बन्द गरेको थियो। त्यस्तो खाले व्यक्ति तपाईँहरूको पार्टीमा छ। जातिको लागि एउटा हामीले सोसल वर्क गर्दा पनि रोक्ने, किनभने ग्लेनिसको बुहारी छ भनेर। त्यतिसम्म तपाईँहरूको माया छ, जातिको निम्ति तपाईँहरूको माया देखेको छु। स्ट्राइक पनि आफैले गर्ने, रासन बाँड्दाखेरि पनि रोक्ने। अनि हामीले के सुन्नु पायो? मेरो वाइफ जुन, मेरो श्रीमती, मेरो श्रीमतीको साथीहरू, अरू अन्य दाजुहरू हुन्थ्यो यहाँ, शर्मा ग्यारेजको दाजु, विवेक दाजुहरू, उहाँहरू फर्केर के भन्नुहुन्थ्यो त्यो समयमा? हामीलाई तपाईँहरूले रासन ल्याइदिनु भएछ, हामी धन्यवाद। बुढी बुढी बोजूहरूले कमान बस्तीमा धन्यवाद, तर हामी चाहिँ घाँस पनि खाएर योपालि चाहिँ गोर्खाल्यान्ड प्राप्ति गर्छौँ भन्ने उनीहरूको एउटा जोस थियो, एउटा स्याक्रिफाइस थियो। तर यो स्याक्रिफाइसलाई यो सम्पूर्ण पहाडको
अहिले हालैमा जुन कुरा आउनु गइरहेको छ कि तपाईँले जितेर पनि तपाईँको दलहरू, सहयोगी दलहरूमा तपाईँको फाटो आइरहेको छ अहिले। अनि तपाईँको कोअर्डिनेसन राम्रो अरू जस्तो बीजेपीसँग अनि अरू तपाईँको विमलपन्थी वानसँग त्यति कोअर्डिनेसन नभएको मान्छेको यसो भनाइ छ।
यसमा के भन्न चाहनुहुन्छ?
तपाईँले यो चाहिँ प्रश्न चाहिँ आज जुन चाहिँ एउटा भिडियो भाइरल भएको थियो, हजुर। हाम्रो जीएनएलएफको इन्टरनल मिटिङ हिजो जुन चाहिँ भएको थियो, त्यसमाथि गर्नुभएको होला, जहाँ चाहिँ जेबी दाजुले उहाँको व्यक्तिगत सोच विचार अगाडि राख्नु भएको थियो, होइन? अनि व्यक्तिगत सोच विचार फोर एन्ड अगेन्स्ट, होइन, त्यो त राख्नु पाउँछ नि एउटा इन्डोर मिटिङमा हाम्रो, होइन? सो त्यसको पछि धेरै अरू किशोर दाजुहरू बोलेको थियो, धेरै अरू बोलेको थियो, जसमा कि भनेको थियो क्लियरली कि हाम्रो यो एकता चाहिँ कायम राख्नुपर्छ भनेर, र त्यो त देखाएन। अनि अभियसली एउटा म्यारेजमा पनि, एउटा बिहामा माने एउटा हस्बेन्ड वाइफको सँगै आउँदाखेरि पनि धेरै एडजस्टमेन्ट गर्नुपर्छ, होइन? अर्काहरू एक भएको हो नि त, कुरा बुझ्नु भएन? अनि यो पोलिटिकल सिचुएसनमा पनि त्यही हो, काडर लेभलमा यस्तो भइरहेको छ। हाम्रोपट्टि मात्रै होइन, गोजामुमोकोपट्टि पनि छ। गोजामुमोले भन्छ, "अरे, ज्यादा हरियो झन्डा आयो, होइन, सबलाई हरियो टिका लाउँदैछ", त्यो पनि छ। हाम्रोबाट अरे गोजामुमोले अलिकति ओभरटेक गर्नु खोज्दैछ, होइन, ज्यादा एडभान्टेज लानु खोज्दैछ। अब यो त काडर लेभलमा त हुन्छ, जुन चाहिँ हामीले सम्झाउँदै अगाडि बढ्दैछौँ, होइन? तर टप लिडरसिप, होइन, नेतृत्व गर्ने जस्तै हाम्रो अध्यक्ष हुनुहुन्छ मोहन घिसिङ, उहाँको भनाइ एकदमै क्लियर छ। भनाइ के छ भन्दाखेरि, यो भन्दै आएको मैले, अध्यक्षले जे उहाँको सोच राखेको त्यही मैले अगाडि राखेको जनतामाथि, मेरो पार्टीको माथि, होइन? के छ भन्दाखेरि अध्यक्ष क्लियर छ, उहाँले स्पष्ट भन्नुभएको छ कि जबसम्म हाम्रो स्थायी समाधान दार्जिलिङ पहाडमा हुँदैन, त्यतिन्जेलसम्म हाम्रो गठबन्धन जारी रहन्छ। अनि यो गठबन्धन कहिले पनि तोड्दैन जबसम्म हाम्रो स्थायी समाधान हुँदैन। यो यसमा चाहिँ हामी स्पष्ट छौँ। तर हो, यो काडर लेभल, तल्लो लेभलमा दुईजनाकै एउटा एडजस्टमेन्ट प्रब्लम छ, तर हामीलाई लाग्छ यो समयमा यो सबै हल भएर जान्छ भनेर हाम्रो विश्वास छ।
हजुर, हजुर। हिजो जुन जीएनएलएफ पार्टीको शीर्ष नेताले एउटा बयान दिनुभएको थियो कि यो जित उहाँको पार्टीको एकदमै ठुलो रिस्पोन्सिबल थियो, ले गर्दा जितेको, अनि अरूले एकदमै सोल रिस्पोन्सिबल उहाँको पार्टीले मात्रै कन्ट्रिब्युट गरेको यो जित भन्नुहुँदै थियो।
यो तपाईँले जुन चाहिँ भन्नुभयो नि, यस्तो खाले फिलिङ्सहरू, होइन, हाम्रो पार्टीमा पनि छ, अनि गोजामुमो पार्टीमा पनि यो हाम्रो माथि यो कतिवटा फिलिङ्स छ। गोरामुमोको यो जित हासिल गर्नुमा एकदमै ठुलो भूमिका थियो। त्यही त्यो भन्दा भन्दै गोजामुमो 1को पनि एकदमै ठुलो भूमिका थियो। त्यसरी नै एबिजेएलको प्रताप खातीको पनि यसमा ठुलो भूमिका थियो। सिपिआरएमको एमपीको इलेक्सनमा हामीसँग थियो, उहाँको पनि एकदमै ठुलो भूमिका थियो। तर के हो भन्दाखेरि चाहिँ यो पार्टीको जित भन्दाखेरि पनि यो चाहिँ जातिको जित हो। यो जीएनएलएफ हो भनेर मात्रै भोट दिएको होइन, यो गोजामुमो हो, गोजामुमोको समर्थकहरूले मात्रै भोट दिएको होइन। किन भन्दाखेरि एकदमै स्पष्ट छ, गोजामुमो बिमल खेमाको पनि जगजगमा, जगजगमा, होइन, जसवन्त सिंह आलुवालियाज्यूले यस्तो खाले बहुमतले भोट पाएको थिएन। यो जुन चाहिँ हिस्टोरिक भयो नि त, टकटकायो, बोडा टकटकाएर हाम्रो साइलेन्ट भोटर्सले हामीलाई जुन चाहिँ आशिष दिएको छ, यसले क्लियर बताउँछ कि कुनै एक पार्टी, कुनै दुई पार्टी भनेर चाहिँ भोट दिएको होइन, जातिको निम्ति हामीले के गर्छ भनेर उहाँहरूले हामीलाई, हाम्रो माथि विश्वास गरेर। सो यो पार्टी, यो अध्यक्षले जुन चाहिँ भन्नुभएको थियो, पार्टीभन्दा जाति ठुलो भन्ने चाहिँ यो यसले स्पष्ट रूपमा देखायो कि पक्का नै यो पालि चाहिँ जनताले, होइन, जनसाधारण मान्छेले चाहिँ जाति, पार्टीभन्दा जाति ठुलो भनेर हाम्रो दिएको। सो यो आशिष जुन चाहिँ हाम्रो माथि दिएको छ, हामीले एकता कायम राख्नुपर्छ। भोलिको दिन हामी मिल्नु सकेन भने भोलिको दिन त्यही जनता जसले चाहिँ हामीलाई आशिष दिएको थियो, हाम्रो माथि हामीलाई हेरेर उनीहरूले हामीलाई सराप पनि दिनु सक्छ, यिनीहरू एकता कायम गर्नु सकेन भनेर। सो हाम्रो टप लिडरसिपबाट क्लियर छ द्याट जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन, we will be together. Permanent solution पाएको भोलिको दिनदेखि हामी आफ्नो आफ्नो बाटो लाग्छौँ।
हजुर, अन्तमा अजयज्यू, अनि तपाईँको विजय जुलुसको सम्बन्धित केही जानकारी?
होइन, विजय जुलुस त्यही त भनेको, जित्नेहरूले चाहिँ आफ्नो एउटा डिग्निटी राखेर, होइन, अरूलाई खुच्चिङ भन्नु, अरूको घरको अगाडि पटेका पड्काउनु, यस्तो सबै नहोस् भनेर हामीले समय राख्दैछ। किनभने हेर्नुहोस्, विजय जुलुसमा एमपी पनि हुनु पर्यो, एमएलए पनि हुनु पर्यो। अब एमएलए क्यालकाटामा गएर उहाँको शपथ ग्रहण छ, अब एमपीको पनि कतिवटा काम छ, उनीहरू 12 तारिक 14 तारिक मात्रै फर्किनुहुन्छ भन्दैछ। सो त्यो 14-15 जुन पछि हुने हाम्रो सल्लाह चल्दैछ।
हुन्छ, धन्यवाद हजुर।
Thank you very much, thank you, धन्यवाद।